क्रिकेट सम्बन्धी अपडेट दिइरहने क्रममा चाहिँ आज हामी यस क्रिक खेल नेपाल युट्युब च्यानलमा 2K subscriber complete गर्न पुगेका छौँ। Specially thanks to all subscriber जसले हामीलाई विश्वास गरेर हाम्रो च्यानलमा जोडिनु भएको छ। क्रिकेट सम्बन्धी जसले चासो गरिरहनु भएको छ उहाँहरू हाम्रो च्यानलमा जोडिनु भएको छ। हामीले विगत केही समय यता चाहिँ यस युट्युब च्यानलमा चाहिँ क्रिकेट सम्बन्धी अपडेट दिने गरिरहेका छौँ र क्रिकेट सम्बन्धी अपडेट दिइरहँदा चाहिँ हामी यस च्यानलमा चाहिँ 2K family जोड्न सफल भएका छौँ। केही समय यता हामीले क्रिकेट सम्बन्धी अपडेट दिन पाइरहेका थिएनौँ। हामी आफ्नो व्यस्तताका कारण चाहिँ युट्युबबाट अलिकति बिदाई भएको जस्तो देखिरहेको थियो, तर अब हामी यसलाई निरन्तरता दिने जोस र जागरका साथ भिडियो सेयर गर्न गइरहेका छौँ। सबैजनाले फेरि पनि यस्तै गरी माया, साथ र सपोर्ट, हौसला दिइरहनुहोला। नेपाल क्रिकेट सङ्घ क्यानको अपडेटको लागि जति पनि क्रिकेट सपोर्टरहरू वेटिङमा रहनुभएको छ उहाँहरूले चाहिँ आज बिग अपडेट पाउनुहुनेछ, जसमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकमा आज क्रिकेट सङ्घ क्यानले चाहिँ आगामी एनपिएलको बारेमा पनि छलफल गर्छ होला। पक्कै पनि गत सिजनको एनपिएलमा भएको आर्थिक पारदर्शिताको बारेमा पनि आज पक्कै पनि छलफल हुन्छ होला। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडीहरू बिचको जुन कन्ट्र्याक्ट छ त्यो जुलाईमा सकिँदैछ र जुलाईमा सकिए लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ बोर्ड बैठकले, नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले अब कुन खेलाडीलाई कन्ट्र्याक्टमा राख्ने, कुन खेलाडीलाई चाहिँ कन्ट्र्याक्टमा नराख्ने भन्ने कुराहरूको बारेमा नि आजको बोर्ड बैठकले डिसिजन गर्छ होला। पक्कै पनि त्यो पनि एकदमै बिग अपडेट रहनेछ। क्यानको कन्ट्र्याक्टमा केही नयाँ नौला अनुहार पनि देख्न पाइनेछ भन्ने नेपाली क्रिकेट सपोर्टरहरूले चाहिँ आश गरेका छन्। र नेक्स्ट भनेको आज नेपाल क्रिकेट सङ्घ क्यानको यदि बोर्ड बैठक बस्छ भने सो बोर्ड बैठकमा आगामी सिजनको एनपिएल कुन डेटबाट हुने भनेर चाहिँ बिग अपडेट आउन सक्छ है। आजको यो भने एउटा बिग अपडेट हुन सक्छ। नेक्स्ट सिजनको एनपिएल कहिलेबाट स्टार्ट हुने भनेर चाहिँ अब यस बोर्ड बैठकले डिसिजन दिनेछ। पक्कै पनि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ नेपाल प्रिमियर लिगको जुन बोर्ड छ त्यसलाई चाहिँ अधिकार प्राप्त गर्नेछ कि अब यस आगामी सिजनको एनपिएल चाहिँ कहिलेबाट गर्ने भनेर चाहिँ डिसिजन दिन सक्छ। सो कुन कुन खेलाडीलाई कुन कुन क्याटेगोरीमा राख्ने भनेर पनि नेपाल प्रिमियर लिगको लागि चाहिँ कुन खेलाडीलाई कुन क्याटेगोरीमा राख्ने भनेर पनि आजकै बोर्ड बैठकले चाहिँ डिसिजन दिन्छ होला भन्ने हामीलाई लागिरहेको छ। सो नेपाल क्रिकेट सङ्घ क्यानको जुन बोर्ड बैठक यही साउन 15 गते बस्न गइरहेको छ, सो बोर्ड बैठकमा चाहिँ विविध विषयमा छलफल भएर पक्कै पनि नेपाली क्रिकेट सपोर्टरले चाहिँ बिग अपडेट पाउनुहुनेछ। हामीले आज कुनै पनि अपडेट दिने भन्दा पनि स्पेसल फ्यान्सहरूलाई चाहिँ thanks भन्नुको लागि एउटा सानो भिडियो क्लिप सेयर गर्ने मात्र जमर्को गरेका थियौँ। त्यससँगै हामीले नेपाल क्रिकेट सङ्घ क्यानको जुन बोर्ड बैठक बस्न गइरहेको छ सोको बारेमा पनि यहाँहरूलाई जानकारी गरायौँ र आज नेक्स्ट भिडियोमा हामी पक्कै पनि आजको नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकमा के के विषयमा छलफल भयो सो बारेमा पनि भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। Okay, bye bye, take care,